के लाग्यो भने म देशका लागि लुकेर भन्दा पनि म हाँसी हाँसी के अरे समर्पण गर्न चाहन्छु भनेर चाहिँ समीरले आफ्नो गिरफ्तारी आफै दिएको हो।
चाहिँ शान्ति सुरक्षामा बसेका प्रहरीहरूले निष्पक्ष रूपमा यो मुद्दालाई हेर्छ भने सञ्जिता धमलाज्यूलाई पनि हो त्यसरी नै तत्कालीन पक्रिनुपर्छ म भन्न चाहन्छु। हो।
धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरे, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो?
नजिकको राष्ट्र बङ्गलादेशमा अहिले ठुलो क्रान्ति भइरहेछ, ठुलो द्वन्द्व भइरहेछ, त्यहाँ किन भइरहेछ भनेर तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। त्यहाँ पनि हो यसरी नै केही राजनीतिक दलका व्यक्तिहरू जो चाहिँ भ्रष्टाचार गर्नु नपाएर, जो चाहिँ देश बेच्नु नपाएर, जो चाहिँ मान्छे बेच्नु नपाएर त्यहाँका राजनीतिक दलले नै ठुलो त्रुटि गरिरहेको बेलामा त्यहाँको जनताले उठेर संसदभित्र मात्रै होइन, जुन चाहिँ राष्ट्रपतिलाई हजारौँको हजारौँको माझमा बन्दुक सहितको हतियार सहितको सुरक्षा दिइराख्दाखेरि त्यहाँको जनतालाई।
समीर तामाङलाई चाहिँ एकदमै के प्रहरी प्रशासनबाट एकदमै दमन भइरहेको थियो, होइन, प्रेसर भइरहेको थियो। अनि पुर्जी त्यो पक्राउ पुर्जी गर्ने कताकै त्यो खालको थ्रेटन टाइपको भइरहेको थियो। अनि अब समीरलाई के लाग्यो भने म देशका लागि लुकेर भन्दा पनि म हाँसी हाँसी के अरे समर्पण गर्न चाहन्छु भनेर चाहिँ समीरले आफ्नो गिरफ्तारी आफै दिएको हो।
दिदी, जुन एउटा समीरजीले गिरफ्तारी दिनुभयो त्यतिखेर जुन प्रहरीको एउटा उहाँहरूको जुन तरिकाले चाहिँ उहाँले पक्रेर लाने अथवा त्यो खालको दृश्य देख्नु पनि, यो चाहिँ के भन्नुहुन्छ?
अब त्यो गिरफ्तारी गरेर लाने क्रममा त अब उहाँ प्रहरी प्रशासनको त काम त लाने नै हो, होइन? आखिर जहाँ भए पनि लाने नै उहाँहरूको त इन्टेन्सन हो, होइन? अब उहाँहरूले समीरले चाहिँ आफ्ना कुराहरू राख्दा राख्दै लानुभएको छ। समीरले आफ्ना कुराहरू पुरा चाहिँ राख्नु पाएनन्, तर उसका अधुरा कुराहरू चाहिँ हामीबाट पुरा हुन्छ।
यो खासमा धरान चाहिँ के भइरहेको छ अब यो समीरजीको यो जुन खालको गिरफ्तारी पछाडि होइन, अब के हुन्छ?
उहाँलाई सोधिदिनु न। हजुर,
अब के हुन्छ?
एउटा कर्मचारी मान्छे एउटा भाइ बहिनी हो, सोध्नु पर्यो सर।
ए दाइ, तपाईँले एकछिनमा सोध्छु नि त, जान्न।
सोध्न।
दिदी, अब जस्तै यो अहिलेको यो घटनाक्रमले धरान कता जाँदैछ कि दिदी?
अब धरान त यहाँभन्दा पक्रिने ठाउँै छैन, होइन? तर पनि अब केही समयसम्म मात्रै हो। र मैले चाहिँ यहाँ अब धेरै कुरा भन्नुभन्दा पनि एउटा कुरा चाहिँ मैले भन्न अघिदेखि भन्न मन लागिरहेको र चाहेको चाहिँ के अरे कसको नाम चाहिँ तपाईँहरूको पक्राउ पुर्जीमा छ प्रहरी प्रशासनसँग, होइन? त्यो नाम चाहिँ तपाईँहरूले सार्वजनिक गरिदिनु होला। सबैजना जो जो नामहरू हुन्छ यसरी नै गिरफ्तारी दिएर चाहिँ हामी सबै सँगै जानेछौँ। तर एक्लै एक्लै तपाईँहरूले गोप्य रूपमा चाहिँ राति राति 11 बजे, होइन, 12 बजे अनि बिहान उज्यालो नभइकन जहाँसुकै चाहिँ तपाईँहरूले त्यो एउटा गुन्डागर्दी शैलीमा, होइन, डकैत शैलीमा चाहिँ तपाईँहरूले त्यसरी पक्रिन चाहिँ पाउनुहुन्न। त्यस्तो खालको छ भने चाहिँ यो चाहिँ हो सम्भावित मान्छे भन्ने खालको छ भने तपाईँहरूले नाम लिस्ट पब्लिक गरिदिनुहोस् अथवा आफै गिरफ्तारी दिने।
आफै गिरफ्तारी दिने?
यहाँ मलाई अघि के भनिराख्नु भएको थियो हाम्रो दिदीबहिनीहरूले, हामी जाने हामी जाने भनेर भनिराख्नु भएको थियो। हामी पनि जाने हामी पनि जाने भनेर दिदीबहिनीहरूले मेरो ब्याक साइडमा एकदमै ठुलो फोर्स गरिराख्नु त हामीले सम्हाल्यौँ, होइन? अब उहाँहरूले नाम सार्वजनिक नगरिकन त हामीले जान्छु जान्छु भनेर पनि भएन, होइन? र अब प्रहरी प्रशासनले चाहिँ कसलाई पक्रिनु हुने हो त्यसरी चोर डाका तरिकाले नगरिकन तपाईँहरूले कसको नाम छ सार्वजनिक गरिदिनुहोस्। हामी सार्वजनिक रूपमा चाहिँ गिरफ्तारी दिएर यो के अरे विकृति, धरानको भ्रष्टाचार विकृति र विसङ्गतिको लडाइँमा चाहिँ सबैजना जान तयार छौँ भनेर चाहिँ सबैजनाले भनिराख्नु भएको छ। त्यसको प्रतिनिधि मात्र चाहिँ म हो दिदीबहिनी।
हस्।
हेलो, धन्यवाद छ हाम्रो कार्य सञ्चालक भाइलाई। र यो छैटौँ दिनमा हामी यो भानुचोकको प्राङ्गणमा चाहिँ यस्तो आवाज लिएर, यो आवाज छैटौँ दिनको आवाज चाहिँ अहिलेसम्म हामीले जोड्ने हो भने यो आवाज चाहिँ संसद काठमाडौँमा बसेका ती संसदका सांसदहरुको कानको जालि फुट्नुपर्ने हो। तर आज यहाँ ती आवाज।
यसलाई यहाँका नजिकै बसेका हामीलाई शान्ति सुरक्षा दिन्छु भन्ने व्यक्तित्वहरूले अनसुनवाई गरेर, अनदेखाइ गरेर एक पक्षलाई धरपकड गर्ने काम भइरहेको हामीले प्रष्ट देखेका छौँ। हामी चाहिँ यो देशमा विधिको शासन हामी मान्न तयार छौँ। त्यसैले भर्खरै मात्रै हाम्रो समिर तामाङज्यूले उहाँले आफ्नो समर्पण, आफ्नो गिरफ्तारी दिइसक्नु भएको छ। हो, त्यसरी नै समिर तामाङ जस्ता व्यक्तित्वहरू यो समाजमा बसिरहेका या सम्पूर्ण स्वतन्त्र नागरिकहरूले गिरफ्तार दिए जस्तै आज यो चाहिँ शान्ति सुरक्षामा बसेका प्रहरीहरूले निष्पक्ष रूपमा यो मुद्दालाई हेर्छ भने सञ्जिता धमलाज्यूलाई पनि हो त्यसरी नै तत्कालीन पक्रिनुपर्छ म भन्न चाहन्छु। हो, हामीले यो छैटौँ दिन भइसक्यो। यो छैटौँ दिनमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ, बारम्बार मिडिया मार्फतबाट हामीले यो कुरा राखिरहेका छौँ। त्यसैले मैले हिजो पनि भनेको थिएँ, यो प्रशासन कतैबाट परिचालित त होइन, कतैबाट सञ्चालित त होइन भनेर हामीलाई शङ्का उब्जन भइसकेको छ। यो शङ्का उब्जन नहुन दिनको लागि तपाईँहरूले खुल्ला रूपमा यो अहिले भएको घटनालाई निस्वार्थ तपाईँहरूले छानबिन गर्नुपर्छ म भन्दछु। म अहिले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यही नेपालको यही चाहिँ नेपालको केही नजिकको राष्ट्र बङ्गलादेशमा अहिले ठुलो क्रान्ति भइरहेछ, ठुलो द्वन्द्व भइरहेछ। त्यहाँ किन भइरहेछ भनेर तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। त्यहाँ पनि हो यसरी नै केही राजनीतिक दलका व्यक्तिहरू जो चाहिँ भ्रष्टाचार गर्नु नपाएर, जो चाहिँ देश बेच्नु नपाएर, जो चाहिँ मान्छे बेच्नु नपाएर त्यहाँका राजनीतिक दलले नै ठुलो त्रुटि गरिरहेको बेलामा त्यहाँको जनताले उठेर संसदभित्र मात्रै होइन, जुन चाहिँ राष्ट्रपतिलाई हजारौँको माझमा बन्दुक सहितको हतियार सहितको सुरक्षा दिइराख्दाखेरि त्यहाँको जनता उठेर ती राष्ट्रपतिको चाहिँ छातीमा समातेर सडकमा पिटी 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 खेदाइरहेको इतिहास हामीले छर्लङ्ग देखेका छौँ। हो, त्यसैले नै यो देशमा पनि ती व्यक्तिहरू, ती राजनीतिक दलहरूले त्यस्ता गल्तीहरू गर्दै आइरहेको हामीले प्रष्ट देखेका छौँ। जस्तै चाहिँ राज्य सत्तामा काले काले मिली खाऊ भाले जस्तै यो धरानमा पनि जसले भ्रष्टाचार गर्न पाएन, जसले खोलाको गिटी बल्ल बेच्नु पाएन, जसले चाहिँ आफ्ना मान्छे भर्ती केन्द्र गर्न पाएन, त्यस्ता व्यक्तिले यस्ता घिनलाग्दा खेलहरू सञ्जिता धमला जस्ता व्यक्तिलाई पात्र बनाएर एउटा रणभूमि यो धरानलाई मचाउने र जातीय द्वन्द्वमा लगेर मेरो हर्क साम्पाङ जस्ता व्यक्तित्वलाई तहस नहस गर्ने योजना हामीले प्रष्ट देखिसकेका छौँ। हो, मैले हिजो नै भनिसकेँ, प्रहरी मित्रहरूलाई आज पनि त्यही कुरामा दोहोऱ्याउन चाहन्छु। प्रहरी मित्रहरूलाई त्यही कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँहरू जुन दिन प्रहरीमा भर्ती हुनुभयो, जुन दिन तपाईँहरूले प्रहरीको कसम खानुभयो, त्यो कसम सम्झिनुहोस्। त्यो कसम तपाईँहरूले यो यहाँको नेपाली जनतालाई निष्पक्ष निस्वार्थ रूपमा हामी शान्ति सुरक्षा र हामी कारबाही गर्छौँ भनेर कसम खाइराख्नु भएको थियो भएर यहाँसम्म आउनु भएको हो। त्यो कसमहरूलाई तपाईँहरूले भुल्दै हुनुहुन्छ। के को हातमा के को दम्बमा तपाईँहरूले भुल्दै हुनुहुन्छ, त्यो तपाईँहरूले राम्रोसँगले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने मैले फेरि पनि जोड्न चाहन्छु, जुन दिन चाहिँ प्रहरीलाई, प्रहरी मित्रहरूलाई, एसपी साहबलाई माथिको आदेश भन्छ, एसपी साहबलाई माथिको आदेश जुन दिन भन्छ नि, त्यो दिन चाहिँ तपाईँको छोरी चेली या तपाईँको परिवारलाई यो राज्यले दमन गर्न आँटेको छ भनेर बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यो खेल यहाँ धरानबाट सुरुवात गरिरहेको छ। केही तत्त्वहरूले धरानबाट खेल सुरु गरिरहेको छ। यो खेल हामीले प्रष्ट रूपमा बुझेका छौँ। यो खेल कसले खेल्दैछ, कहाँबाट खेल्दैछ र कसरी खेल्दैछ भनेर हामीले प्रष्ट रूपमा बुझेका छौँ। यहाँका तमाम जनताले बुझिसकेको छ। त्यो दिन नआओस् जुन श्रीलङ्कामा तपाईँहरू जस्तो नेताहरू, तपाईँ जस्तो राजनीतिक दलहरूलाई रोडमा, पिच रोडमा खेदाई खेदाई चाहिँ धपडेको त्यो दिन आउनु नपरोस्। त्यो दिन आएको दिन तपाईँहरूको यतिसम्म चाहिँ तपाईँहरूलाई समात्ने ठाउँ, न टेक्ने ठाउँ, न बचाउने ठाउँ रहनेछ भन्दै म तपाईँहरूको ठुलो यो चाहिँ सञ्जिता धमलालाई जुन एउटा चाहिँ यो अहिलेको यो धरानको बुद्धिजीवीहरूको टिप्पणी, यो राजनीतिक दलहरूको, यो सङ्घ संस्थाहरूको टिप्पणी मैले फेसबुक मार्फतबाट र आफ्नो अभिव्यक्ति मार्फतबाट मैले सुनिरहेको छु। हो, त्यस्ता अभिव्यक्ति, त्यस्ता टिप्पणी गर्नुभन्दा अगाडि तपाईँहरू पनि यो धरानमा धरान शान्ति कायम गर्नका लागि, सद्भाव कायम गर्नका लागि यहाँका संस्था, यहाँका पार्टीहरूको पनि त्यति नै जिम्मेवारी भएकोले गर्दाखेरि तपाईँहरू यो विषयलाई टिप्पणी गर्नुभन्दा पनि तपाईँहरू यो विषयलाई चाहिँ सहज रूपमा, यो विषयलाई चाहिँ शान्ति रूपमा, यो विषयलाई चाहिँ समाधान गर्नका लागि तपाईँहरू अघि बढ्न म अनुरोध गर्दछु। किनभने आज सङ्गीता धमलालाई चाहिँ एक किसिमका चाहिँ सङ्गीता धमलाले एउटा गल्ती गरिराख्दाखेरि यहाँका केही ठुला दलहरू, यहाँका केही सत्ता चलाउँछु भन्ने व्यक्ति बुद्धिजीवीहरूले चाहिँ खुलेआममा सङ्गीता धमलाको पक्षमा एउटा चाहिँ चारपाटे पुलिसको कागजमा चाहिँ एउटा उहाँलाई चाहिँ विज्ञप्तिको रूपमा खुलियाम आज एउटा अपराधीलाई संरक्षण गर्ने काम हामीले देखिरहेको छौँ। त्यसैले यस्ता कार्यहरू तत्कालीन बन्द नगरे तपाईँ हाम्रो चाहिँ चाँडै नै भेट हुनेछ, तपाईँ र हाम्रो चाँडै नै चाहिँ एकअर्कामा टकराव हुनेछ। यो टकराव हुनुभन्दा अगाडि तपाईँहरूको गल्ती सच्याउनु, यो टकराव हुनुभन्दा अगाडि तपाईँहरू सचेत हुनु म यहीँबाट आह्वान गर्न चाहन्छु उहाँहरूलाई। र विशेष गरेर आज यो धरानमा, यो धरानको भानुचोकमा उभिएको आवाज चाहिँ राज्य पक्षले र यहाँ भएका स्थानीय सरकारहरू लगायतका जिम्मेवारी व्यक्तित्वहरूले यो आवाजलाई, छैटौँ दिनको आवाजलाई चाहिँ सम्बोधन गर्नुपर्छ र सम्बोधन हुनुपर्छ भन्दै हामी यहाँ 6 दिन भइसक्यो यो प्राङ्गणमा चाहिँ हामी उभिरहेका छौँ। र यसै गरेर हाम्रा यो सातजना चेलीबेटीहरूलाई जुन किसिमले धरपकड गरियो र हिजो बेलुका एकजना हाम्रा योद्धाहरूलाई र अघि बिहान मध्ये एकजना गरेर समीरजी लगायत गरेर हामीलाई 10 जना धरपकड गरेको छ। यो यसको विषयमा तत्कालीन छानबिन समिति, राज्यले बनाएको छानबिन समितिले यो विषयमा तत्कालीन छानबिन गरेर, निष्पक्ष छानबिन गरेर हामीलाई सार्वजनिक गरियोस्। हामीलाई सार्वजनिक नगरिन्जेलसम्म हाम्रा चाहिँ अन्यायमा परेका दिदीबहिनी दाजुभाइहरूलाई त्यो खाले यातना दिन्जेलसम्म फेरिसम्म यो भानुचोक मात्रै होइन, धरानको कुना कुनामा हामी हाम्रो आवाज चाहिँ बुलन्द बनाएर अघि बढ्नेछौँ। र यसै गरेर आजको यस बेलामा यो अन्यायको विरुद्धमा यो धरानबाट तमाम चाहिँ दिदीबहिनी दाजुभाइहरू यो अन्यायको आवाज बुलन्द गरिदिन यहाँ आउनु भएकोले गर्दाखेरि हामी यही भानुचोकबाट फेरि पनि म आह्वान गर्न चाहन्छु, जबसम्म हामीले न्याय पाउँदैनौँ, हाम्रो चाहिँ योद्धाहरूले न्याय पाउँदैन, तबसम्म एकैजना किन नहोस्, दुईजना किन नहोस्, हजारौँ किन नहोस्, हाम्रो आवाज निरन्तर गुन्जिरहन्छ र हाम्रो क्रान्ति अगाडि बढिरहन्छ भन्दै आजको यस कोण सभाका सम्पूर्ण दिदीबहिनीहरूलाई म एउटा नारा लाएर यहाँबाट बिदा हुन चाहन्छु। मेरो नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, मजदुर साथी एक हौँ, मजदुर साथी एक हौँ, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, राज्य आतङ्क बन्द गर, हाम्रो माग सुनवाई गर, हाम्रो माग सुनवाई गर, हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर, हाम्रा दिदीबहिनी दाजुभाइलाई तत्काल बिना शर्त रिहाई गर। हस्, धन्यवाद।
यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीति लगाउन पाइँदैन, यस्तो खालके जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय मञ्चका, राष्ट्रिय लिम्बुवान मञ्चका सुनसरी सचिव पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ आफ्नो समर्थनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
कार्यक्रम आजको विरोध सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्र हुक्पाचङबङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला सचिव हुँ म र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म दुई तिनवटा पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, दुई तिनवटा पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन। किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला? कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने सम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन? के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ। यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोटोभन्दा छोटो छोट्याउन गइरहेको छु, किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ। कुटपिट भएको पनि देखिँदैन, भिडियोमा पनि मैले हेरेँ। र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि, शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो, तर समयको मध्यनजर राख्दै म एउटा सानो नारा लगाउन चाहन्छु। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब हामी छानबिन समिति प्रतिवेदन चाँडो सार्वजनिक गर, दोषीलाई कारबाही गर भन्दै अब हाम्रो समिर तामाङ दाईज्यूलाई अगाडि आएर आफ्नो नागरिक स्वतन्त्र समाजको उपाध्यक्ष समिर तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। अब हामी यो पूर्ण सभालाई अब समाप्त गर्न गइरहेका छौँ। भोलि हामी फेरि यहाँ आफ्नो साथी दाजुभाइ जति पनि न्यायप्रेमी धराने जनताहरू हुनुहुन्छ सबै यो धरानमा भोलि फेरि 3 बजे उपस्थिति भइदिनु हुन म अनुरोध गर्दै आजको यो विरोध तथा गिरफ्तारी कार्यक्रम यहीँ क्रमशः भएको म जानकारी गराउन चाहन्छु। भोलि फेरि हामी यहीँ भेट्नेछौँ।